9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म हङकङमा जन्मेको अनि म भेरी यङ, 2 वर्ष हुँदाखेरि, मेरो 2 महिना हुँदाखेरि मम ड्याडले मलाई नेपालमा छोडेर गइसकेको थियो। त्यतिखेर it was quite common to leave your child behind, आफ्नो छोराछोरी घरतिर आएर छोड्ने, आफू गएर काम गर्ने was very very common. अनि 2 महिनामा मेरो मम्मीले मलाई बुटवलमा ल्याएर छोडिसकेको थियो, मेरो बाउको घरतिर, तुलसीरामको घरतिर। अनि त्यहाँ पनि मलाई राम्रो टेक केयर भएन, ठिकै छ। मेरो मामा घरले चोरेर लिएर जान्थ्यो मलाई, राम्रो टेक केयर गर्थ्यो। म हस्पिटलमा हुँदाखेरि, म मेरो बोतलमा ल्याउ लाउँदाखेरि, म माल न्युट्रिसन भएर मर्ने बेलासम्म मेरो घरतिरकोले, कँडेल फ्यामिलीले कसैले मेरो मम्मीलाई भनेन। घरि फोन गर्दाखेरि सुतेछ भन्ने, घरि घरि के भन्ने, घरि के भन्ने, कहिले पनि राम्रो टेक केयर गरेन। अनि मेरो मामा घरतिरबाट मलाई चोरेर लिएर जानुपर्ने सिचुएसन पनि थियो। आन्टीले हस्पिटलमा आएर चोरेर लिएर जाने, या म त्यहाँ आउँदाखेरि यिनीहरूले लिन जाने, अनि मेरो फ्यामिलीले उताबाट लुकाउने मलाई। मेरो हजुरआमाले बेसी रेज गर्छको, हजुरआमा र मेरो आन्टीले मलाई रेज गर्छको 8, 8.5, 9 वर्षसम्म। घरि हङकङ आउने, घरि नेपाल जाने, घरि हङकङ आउने, घरि नेपाल जाने गरिरहेँ। 9 वर्ष ओके 8 वर्ष हुँदाखेरि म युके गएको थिएँ मेरो मम्मीसँग बस्नको लागि, तुलसीरामसँग बस्नको लागि युके लिएर गइसक्यो मलाई। अनि त्यहाँ गएको केही दिन, महिना पनि होइन, केही दिनपछि सुरु भयो तुलसीरामको हरकत। उसले मलाई सेक्सुअली अब्युजको नाममा सबै गर्यो, अपार्ट फ्रम एउटा कुरा, कम्प्लिटली रेप गरेन, the last stage मात्रै बाँकी राख्यो, तर अरू सबै गर्यो। म सानी थिएँ, मलाई डर लाग्थ्यो, मलाई बाउआमाको माया के हो भन्ने थाहा थिएन, मैले डिफ्रेन्सिएट गर्न सक्थिनँ के राम्रो के नराम्रो। कहिल्यै पनि मेल मान्छेसँग बसेको थिएन म, कि अब मेरो मामा घरतिर मेरो आन्टी, मेरो आमा, मेरो मामाहरूसँग बस्थेँ, बट त्यता the best family ever. त्यता न मलाई चोट लाग्ने हुन्थ्यो, न मलाई रुन पर्थ्यो। It was the best situation. अनि त्यसपछि म होस्टेलमा बसेँ 2 वर्ष। होस्टेलमा बस्दा पनि, होस्टेलमा बसेको त के भन्ने, मेरो आन्टीले हरेक विकेन्ड मलाई घर लिएर आइसिन्थ्यो। होस्टेलमा राख्न नसकेर घर लिएर आइसिन्थ्यो, मलाई टेक केयर गर्छन्थ्यो। अनि जबरजस्ती होस्टेलमा गएर राख्नु पर्थ्यो, किनकि तुलसीरामले कल गरेर मेरो छोरीलाई निकालिस् फेरि यताउता, मेरो छोरालाई निकालिस्, म र मेरो भाइ सँगै। एनिवे, म 8 हो कि 9 वर्ष हुँदाखेरि म युके गएँ। अनि त्यसको केही दिनपछि मेरो बाउ तुलसीरामले मलाई छुन थाल्यो। लाइक I said, रेपको नाममा एउटा कुरा मात्रै छोड्यो, अरू सबै गर्यो। एक दिन स्याटरडेको दिन थियो होला, म स्कुल गएको थिएन, हिउँ परिरहेको थियो। मलाई याद छ, अप्रिल 2008को होला, सरी 7 हो कि 8को अप्रिल महिनामा हिउँ परेको थियो। अनि हाम्रो बेडमा बस्दाखेरि मम्मी बिहानै उठेर काममा गइसिन्थ्यो, दुइटा दुइटा काम गर्छिन्थ्यो, तिनवटा गरी गरी तिनवटा काम गर्छिन्थ्यो। तुलसीरामले कहिले त्यसरी काम गरेन, एउटा काममा जाने आउने, मेबी एउटा काममा जाने। अनि तुलसीरामले घर छोराछोरी हेर्छु भनेर घरमा बस्ने। अनि हिउँ परिरहेको थियो, मलाई याद छ, मैले यसो हिउँ हेरेर बसिरहेको थिएँ। अनि एक दिन मेरो माथि आयो, मेरो ठाउँमा मलाई छुन थाल्यो। अनि उसको प्राइभेट पार्ट्स मेरो प्राइभेट पार्ट्समा प्रेस गर्थ्यो। फिल भयो भन्थ्यो, के हो त्यो थाहा छ भन्थ्यो, छुन्यो भन्थ्यो। अनि एक दिन उसले मलाई प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ, बच्चा कसरी जन्मिन्छ थाहा छ, बच्चा बनाइदिउँ, बच्चा सिकाइदिउँ, त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि मलाई नाइ, म अभियसली म त्यतिखेर 9 वर्षको थिएँ, मलाई अलिअलि याद त हुन्छ, अलिअलि त थाहा त हुन्छ कि यो नराम्रो हो, यो ब्याड हो, यो हुनु हुँदैन भन्ने, तर कसरी स्पिक आउट गर्ने, कसलाई स्पिक आउट गर्ने, मम्मीलाई भन्यो भने म स्ट्रङ इनफ थिएन मम्मीलाई भन्नको लागि। भर्खरै नेपालबाट युके गएको छ, साथीहरूलाई पनि साथी पनि बनेको थिएन, इङ्ग्लिस पनि राम्ररी बोल्न आएको थिएन त्यतिखेर। इङ्ग्लिस थियो तर it's not British English थिएन त्यतिखेर। अनि स्कुलमा कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने, साथीहरू थिएन, टिचरहरू बोलेको बल्ल बल्ल बुझ्थ्यो। I was the new kid, new किडलाई कसले स्टिक आउट हुन मन छ, कसलाई you don't want to be the sore thumb that sticks out भनेको, you don't want to, I don't know how to say it in Nepali, त्यो अरू क्राउडभन्दा उची हुन मन लाग्दैन किनकि नयाँ स्टुडेन्ट थियो, लाज लाग्थ्यो, म क्वाइट चाइल्ड थिएँ। अनि 13 वर्षसम्म त्यस्तो भइराख्यो। बिचमा ऊ घरि हङकङ जाने, घरि इटली जाने, त्यतिखेर ह्याप्पी हुन्थ्यो म। भुइँमा बेड लगाइदिन्थ्यो, हामी सबै एउटा दुइटा कोठामा बस्थ्यौँ हामी सबैजना, किनकि अब त्यतिखेर स्ट्रगलिङ फेज थियो, अरू रुमहरू रेन्ट गरेको थियो। मम्मीले भर्खरै फर्स्ट टाइम नयाँ घर किनेको थियो। हामी त्यही पनि हामी युके आउने भनेर घर किनेको थियो मर्गेज तिर्न। मम्मीको अलमोस्ट एक्लै कमाइ मात्रै थियो। तुलसीरामले काम त्यस्तो कहिले गर्थेन। सो मम्मीले तिनवटा काम गर्छन् त्यो बिहानदेखि रातिसम्म, घरि नाइट सिफ्ट, घरि बिहानदेखि रातिसम्म, घरि दुइटा काम, घरि तिनवटा काम। अनि मेरो भुइँमा आउँथ्यो, छोरीलाई म सुताउँछु भन्थ्यो। अनि अभियसली टचिङ त दिनदिनै, oh my, like every single day उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने। उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो, त्यतिखेर लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने त्यहाँ तल, के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुख्न त दुख्थ्यो भोलिपल्ट, भन्ने कसरी, त्यो त एभ्री डेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष हुँदै गएँ मेरो। अनि म नुहाउँदाखेरि पनि भित्र आउने, म नुहाइदिन्छु भने, मैले मिचिदिन्छु भने, यो गर्ने अभियसली बाहना। अनि मैले भन्थेँ होइन म आफै नुहाउन सक्छु। म 7-8 वर्षमा होस्टेलमा बस्दाखेरि म आफै नुहाउँथेँ। मेरो भाइ, मेरो 5-6 वर्षको भाइलाई नुहाइदिन्थेँ मैले 8 वर्षमा। त्यसमा I don't, मलाई हेल्प चाहिँदैन नुहाउनको लागि। नेपालको सिचुएसनमा त नुहाउन सक्थेँ म। म छलछली पानी आउने ठाउँमा न बकेट फिल गर्न छ, न बकेट मुभ गर्न छ। म 13 वर्ष 12 वर्षको छोरीलाई, 11 वर्षको छोरीलाई किन नुहाइदिनु पर्ने, पर्दैन भन्दाखेरि किन आउने? अनि ढोका लक गर्दा पनि अनलक गर भन्ने डर त लाग्थ्यो नि, कति कुट्थ्यो मलाई मात्रै होइन मेरो मम्मीलाई नि कुट्थ्यो। त्यो कुरा त बेग्लै छ। या अ लट अफ टर्चर अनि लट अफ केही नभएको जस्तो अरूको अगाडि लपक्क पार्ने, मेरो छोरी भन्ने, मेरो फ्यामिली भन्ने, मेरो एनिवे लपक्कै पार्ने। त्यो बिचमा त फिजिकल एब्युज मलाई, मेरो मम्मीलाई एकचोटि त मेरो मम्मीको खुट्टा पुरै निलो भएको छ। त्यस्तो सिचुएसन त कति थियो कति थियो, physical abuse, mental abuse, financial abuse, emotional blackmail। सकेसम्म आफ्नो एनिमीलाई पनि गर्न डर लाग्ने कुराहरू उसले हामीलाई गर्थ्यो, स्पेसली मेरो मम्मीलाई सबै गर्यो। एन्ड म सेकेन्ड्री स्कुलमा गएँ, हामी घर मुभ गऱ्यौँ। मम्मीले अर्को घरमा अर्को घर किन्छ, त्यही पनि उसको नाममा किन्छ, किनकि दुइटा घर पर्छ, स्ट्याम्प ड्युटी धेरै तिर्नुपर्छ, ट्याक्स धेरै तिर्नुपर्छ।